सबैजनालाई नमस्कार र सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई यो आँप लामो समयसम्म आँपको चाहिँ स्वाद लिने, आँप राख्ने अनि 3-4 महिना 4-5 महिनासम्म आँप खाने चाहिँ तरिका चाहिँ देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिला त मैले यो पिलरले यो आँपको बोक्रा फाल्दैछु। यो आँप अलिकति छिलेँ। आँप लिँदाखेरि अलि हेल्दी, किरा नलागेको, नकुहिएको अनि अलि टाइट खालको लिनुपर्छ। यो मैले अब क्वान्टिटी यति उति भन्ने छैन, आफूलाई जति इच्छा लाग्छ। अब मैले यो पनि लिएको छु, अझ यहाँ यति काटिसकेको छु। अब यसलाई काटेर मैले यसलाई पिस बनाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, मैले यो जिपलकमा यसरी प्याक गरेँ। यसरी दुईटा जिपलकमा यसरी हामीले लामो समय यसलाई राखेर फ्रोजन गरेर वर्षभरि आँपको स्वाद लिन सकिन्छ। हजुरहरू पनि यसरी राख्नुहोला आँपको सिजनमा, सस्तो भएको बेलामा। 3 महिना अगाडि भर्खरै आँपको सिजन सुरु हुँदाखेरि मैले यसलाई यहाँ फ्रोजन गरेर राखेको थिएँ। यो यहाँ यस्तो भएको छ यी। अब यसलाई हजुरले चाहे लस्सी बनाएर खानुहोस्, चाहे स्मुथी बनाएर खानुहोस्, चाहे म्याङ्गो सेक बनाएर खानुहोस्, वर्षभरि आँपको स्वाद लिनुहोस्। 3 महिना अगाडि भर्खर सुरु हुँदाखेरि राखेको हो। भिडियोलाई यसरी हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले यसको अहिले लस्सी बनाउन गइरहेको छु। लस्सी बनाउँछु मैले यसलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन पराएर लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you everyone. Have a nice day.